भने अनि पछि बेलुका पनि भेटेँ नि त, क्लास त भेटाएँ आएँ।
यसो हेर्दा ल ल ल, ठिक छ। हजुर त व्यस्त हुनुहुन्छ क्या? कार्यक्रम छ होइन भोलि पर्सि कहिले हो?
भोलि कार्यक्रम हो, वेदराज सर आउने भन्नुभएको छ।
अब यहाँ वेदराज सरलाई त्यहाँ पुगेर चाहिँ यहाँ जोडिन भन्ने भनेको खै त्यहाँ प्लेनको कति बेला के हो त्यही समस्या भइरहेछ भन्न त भनेको छु।
बरु उहाँलाई त्यो 7:15मा प्लेन छ त्यहाँ, उसबाट मोबाइलबाट जोडिने चाहिँ त्यही 7, 6:45तिरदेखि 7:15सम्म जोडिने हुन्थ्यो।
होइन सर, यो क्लोजिङ त लास्टमा भयो हुनाले।
ए अँ, लास्टमा भएको हुनाले अब गाह्रो हुने भयो।
सायद उहाँलाई पर्खौँला, 8, 8:15 साढे भइहाल्छ। हाम्रो आज अन्तिम दिन पनि हो अलिकति अब के गर्ने
खाना पनि सकियो आज त।
सकियो। ल सर म्याडमहरू,
सर डिन लिन जानुभएको थियो काठमाडौँ।
ल सर म्याडमहरू सबैलाई
हजुर हजुर सर।
काठमाडौँ के अरुण सर डिन लिन जानुभएको?
टाइम हो पक्कै त्यही होला, अरू पनि होला।
गएको त भिसापलाई लिन हो र हुँदा हुँदै डिन साहबमा आइयो।
ल सर म्याडमहरू सुरु गरौँ।
त्यही त।
हस् गरौँ सर। अब कति भयो?
ल ढिलो नगरौँ।
24 अझै 24।
अब यसमा हाम्रो धनबहादुर रेश्मी सरले चाहिँ
म सुरु गरौँ भने सर।
सुरु गरौँ।
यसो सेयर गर्न खोज्नु भएको छ। हुन्छ सर, सेयर गरौँ अनि यसैमा छलफल गरौँ, के केही छैन, यो अथर गाइडलाइन
हस् सर।
हस् सर।
हेर्ने कुरा हो। हस् ल।
मैले एउटा चाहिँ Cultural Studies in Science Education भन्ने चाहिँ जर्नलको ऊ हेरेको थिएँ। त्यसमा मैले भेटाएका र मलाई पनि अलिकति सिक्न पर्ने जस्तो चाहिँ कुराहरू भेटेको कारणले मैले यसलाई चाहिँ सेयर गर्न गइराखेको छु। यसमा अब टाइटल पेजदेखि लिएर रिफरेन्ससम्मका कुराहरू चाहिँ मैले यहाँ जोड्ने कोसिस गरेको छु। अरूहरू पनि थिए, अरू धेरै लामो भएको कारणले मैले चाहिँ यसलाई छोटो बनाएँ। यसको म्यानुस्क्रिप्ट टाइटललाई चाहिँ लेफ्टमा राखेर जस्टिफाइड गर्ने भनेको रहेछ। अनि यसको हरेक त्यो टाइटलको चाहिँ बिगिनिङ वर्ड चाहिँ एउटा मात्रै क्यापिटल, अरू चाहिँ स्मल हुनुपर्ने भन्ने कुरा त्यहाँ चाहिँ देखियो। र त्यसपछि त्यहाँ अथरको नाम मात्रै राख्ने, अरू कुराहरू नराख्ने भन्ने मैले भेटाएँ। अनि किवर्ड्स लेख्दाखेरि हामी आफ्नै तरिकाले किवर्ड्स लेखेका हुन्थ्यौँ, तर त्यसले चाहिँ के भन्यो भन्दाखेरि किवर्डको चाहिँ प्रत्येक वर्डको फर्स्ट लेटर चाहिँ स्मल लेटरमा अनि प्रत्येक वर्डको बिचमा चाहिँ यो के भन्छ फुल स्टप राख्नुपर्ने भन्ने चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ रहेछ। यो प्र्याक्टिस मलाई चाहिँ थाहा थिएन। अनि अर्को यो एब्स्ट्र्याक्टमा चाहिँ रिफरेन्सहरू अथवा साइटेसनहरू चाहिँ नदिने भनेर त्यसमा मैले चाहिँ भेटेँ। अनि अथरको चाहिँ फुटरहरू राख्दाखेरि यस्तो खालको अब अगाडिको चाहिँ सर्ट अनि त्यसपछि चाहिँ सरनेम राखेर त्यसपछि डेटहरू राखेर यस्तो खालको चाहिँ बनाउने भन्ने खालको त्यसको गाइडलाइन रहेछ। अनि साइटेसनहरू दिँदाखेरि यसले चाहिँ सिरियल साइटेसनहरूलाई चाहिँ अलिकति डिस्करेज गर्ने भन्ने खालको चाहिँ मैले भेटाएँ। जस्तो यो टोबिन केजी अनि टोबिन केजी, यसमा चाहिँ जस्तो यसले 2008मा 8को पनि त्यहाँ साइटेसन आयो अनि फेरि 9को पनि आयो। त्यो अवस्थामा चाहिँ एउटै अथरको त्यस्तो खालको भयो भने जस्तो टोबिन केजी 2008 भने पहिले लेखियो भने अर्कोचोटि चाहिँ टोबिन के मात्रै लेख्ने, यो जी चाहिँ नलेख्ने भने यसले भनेको जस्तो मलाई चाहिँ लाग्यो। त्यही भएर मैले यसलाई सेयर गरेँ। र अर्को यो अथरहरूको नामहरू लेख्दाखेरि त्यो टाइटलहरू उनीहरूको जुन पदवीहरू छ त्यो लेख्न नपाइने भन्ने कुरा त्यहाँ रहेछ। अनि अथरको टेक्स्टको चाहिँ कुरा गर्दाखेरि चाहिँ कुनै कुरा हामी टेक्स्टमा लेख्यौँ भने त्यसको पुरा नाम, त्यसपछि भित्र चाहिँ डेट लेख्ने भन्ने कुरा त्यसमा रहेछ। अनि ब्राकेटभित्र चाहिँ लेख्दाखेरि अब जनरली हामीले यो साइटेसनको क्रममा जस्तो हार्वे कमा 2005 चाहिँ लेखेका हुन्छौँ, तर यसले चाहिँ त्यो कमासमा नराख्ने भनेर भन्यो। अनि त्यसपछि यो पेज सहितको चाहिँ रिफरेन्स साइटेसन गर्दाखेरि डेट लेख्ने अनि पी कमा लेख्ने, पी लेख्ने, त्यसपछि डट राखेर त्योभन्दा पछाडि बल्ल पेज नम्बर राख्ने भने यस्तो खालको चाहिँ मैले त्यसमा चाहिँ भेटाएँ। र अनि मल्टिपल अथर्सको साइटेसनमा यसले चाहिँ जुन मैले आफूले बुझेको प्र्याक्टिस चाहिँ यो बिचमा जस्तो टोबिन, एलमेस्की एन्ड सेलर भने यस्तो खालको चाहिँ लेख्न पर्छ भन्ने चाहिँ छ। मैले चाहिँ के बुझेको थिएँ भने यो एनको ठाउँमा चाहिँ अर्को हाम्रो के भन्छ माथि क्याप गरेर चाहिँ एन लेखिन्थ्यो, त्यस्तो खालको चाहिँ लेखिन्थ्यो।
पर्सन एन्ड
यसले चाहिँ त्यस्तो लेख्न पाइँदैन भनेर भनेको चाहिँ पाएँ मैले। अनि हेडिङ्स, प्याराग्राफ्स र फुटनोट्सको कुरा गर्दाखेरि लेभल 1 हेडिङ चाहिँ बोल्ड हुनु पर्यो, फ्लस हुनु पर्यो, लेफ्ट साइड मार्जिन हुनु पर्यो र पहिलो फर्स्ट वर्डको मात्रै लेटर चाहिँ क्यापिटल हुनु पर्यो, अरू चाहिँ सबै स्मल हुनु पर्यो र प्रोपर नाउन भयो भने मात्रै चाहिँ क्यापिटल हुनु पर्यो। त्यसपछि त्यसमा चाहिँ इन्डेन्ट हुनु भएन र त्यस पछाडिको अरू प्याराग्राफहरूमा मात्रै सेकेन्ड थर्ड अरू प्याराग्राफ आयो भने मात्रै 0.4 सेन्टिमिटरको इन्डेन्ट राखेर टेक्स्ट चाहिँ त्यसरी तयार गर्ने भनेर यसले भन्यो। र लेभल 2को हेडिङमा चाहिँ यसमा पनि लेभल 1को जस्तै, तर त्यसमा चाहिँ के रहेछ भनेदेखि बोल्ड मात्रै चाहिँ गर्ने, अनि त्यसमा इन्डेन्ट त्यसमा पनि नहुने र त्यो फर्स्ट हेडिङको जस्तै सेकेन्ड प्याराग्राफबाट मात्रै चाहिँ 0.4 सेन्टिमिटरको इन्डेन्ट राखेर टेक्स्ट चाहिँ तयार गर्ने भन्यो। र लेभल 3 हेडिङमा चाहिँ त्यसमा इन्डेन्ट राखेर प्याराग्राफ सुरु गर्ने अनि क्यापिटल लेटरबाट चाहिँ सुरु हुने र त्यसको फन्टहरू सबै यताउति चाहिँ इटालिक हुने थर्डमा, यस्तो खालको हुन्छ भनेर यसले थर्ड हेडिङसम्मको चाहिँ कुरा गर्यो। त्योभन्दा अरू हेडिङहरू चाहिँ त्यसले राखेको चाहिँ देखिनँ सर मैले। अनि इन्ट्रोडक्सन र फुटनोट्समा चाहिँ हेडिङहरू नराख्ने भनेर यसले भन्यो। यसमा म अलिकति कन्फ्युज भएको, या सरहरूबाट चाहिँ क्लियरिटी आउला भन्ने मेरो अपेक्षा छ। अनि रिफरेन्सको कुरा गर्दाखेरि यदि त्यो अनलाइन एसेस हो भने त्यसमा यो के भन्छ युआरएल चाहिँ कम्पलसरी हुनुपर्छ भनेर यसले चाहिँ भन्यो। र अरू सिङ्गल अथरहरूको केसमा त जस्तो
युआरएल डिओआई पनि भन्यो कि के भन्यो? त्यही युआरएल मात्रै।
हजुर हजुर, डिओआई अथवा चाहिँ युआरएल यस्तै के भनेको छ, त्यो जसरी पनि हुनु पर्यो यदि त्यो चाहिँ अनलाइन एसेस हो भने, नभए त्यो एसेस हुँदैन भनेर त्यसले भनेको छ। अरू त हामीले प्र्याक्टिस गरेको जस्तै भेटाए अरू रिफरेन्सेसहरू, यो जर्नल रिफरेन्सहरू अरू चाहिँ त्यो हामीले प्र्याक्टिस गरेको जस्तै, तर चाहिँ त्यही एउटा यसमा हामी नराखे पनि हुन्छ भन्ने जस्तो लाग्थ्यो। त्यो कहिले रिटाइप गरेको के हो कसो हो त्यो सबै, अनि त्यसपछि त्यसको डिआइओ पनि चाहियो भन्ने कुरा भेटाएँ सर। अरू हुन अरू अरू पनि हेरेको थिएँ, यसलाई चाहिँ अलि बढी हेरेको थिएँ सर, त्यही भएर यसलाई मैले सेयर गरेको। मेरो यति नै हो सर। हस्, thank you sir.
एकदम thank you sir. अगाडि कुन जर्नलको हो त्यो लेखौँ है सर, माथि त्यो हाम्रो कुन जर्नलको अथर गाइडलाइन हो होइन, त्यो चाहिँ लेखिदिनु भयो भने त्यो क्लियर हुन्छ, पुरै जर्नलको नाम राखेर होइन।
ए हजुर हजुर हजुर।
एकदम thank you sir. अब ठिक छ, अब ल हेर्नुहोस्, यो यसमा चाहिँ हामीले सोचेको जुन एपिएको थियो त्योभन्दा फरक छ होइन, त्यस कारणले त्यो प्रत्येक जर्नलको हाउस रुल हुँदो रहेछ। अरू कसैको सेयर छ त्यसपछि छलफल गरौँला। अरू कसै सर म्याडमको?
गरौँ,
हजुर
म गरौँ, मैले धेरै
हुन्छ सर, हुन्छ हुन्छ, भोलिन्टियरली गरौँ, केही छैन। रमेश sir okay.
Ramesh सरले गर्नुभयो कि ल पछि गरौँ
मैले सेयर गर्न खोजेँ सर।
ल।
है ल, म यस एकछिन है सर। सेयर भएको छ सर?
सेयर भएको छ सर, भएको छ। ल यसलाई हजुर फुल गरौँ, ठिक छ।
Okay. Journal formatting and authors गाइडलाइन्समा मैले यो journal, Journal of University of Ruhuna, यो चाहिँ श्रीलङ्काको हो सर। यो चाहिँ जेपिपिएस स्टार रेटेड जर्नल हो, यसको हेरेको छु र यसमा मेरो आर्टिकलहरू पनि पब्लिस छ, त्यसैले मैले यसलाई यहाँ सेयर गरेँ। यसमा मुख्य फोकस र स्कोपमा अब जर्नलले आफ्नो अब बाइएनुअली पब्लिस गर्छु, अनि त्यसपछि गएर यो मल्टी के अरे सब्जेक्ट म्याटर्सहरूमा कुनै अब उसले तोकिदिएको छ, सोसल साइन्सहरू, टेक्नोलोजी, म्यानेजमेन्ट, अनि भनेको छ सर। अनि article published in the journals are deposited of Crossref and SJOL। हाम्रो नेप्जोल जस्तै उनीहरूको एसजोल छ, श्रीलङ्का जर्नल अनलाइन। अनि publication frequency, journal is publish biannually। अनि ओपन एक्सेस पोलिसी आफ्नो छ यसको। Journal provides immediate open access to its content to the principles that making research freely available to the public। यो ओपन एक्सेस हो। जर्नल आर्काइभिङमा चाहिँ यसले चाहिँ यी अप्सन्सहरूमा आर्काइभिङ छ भनेर उसले राखेको छ आफ्नो। अब यो एक त एसजोलमा हुने भइहाल्यो, यो श्रीलङ्का जर्नल अनलाइनमा आर्काइभमा छ। अनि सबमिसन गाइडलाइन यसले तोकिदिएको छ र प्रत्येक त्यो सबमिसन गाइडलाइन जानेर छ उसले चाहिँ रजिस्टर्ड here भनेर त्यहाँ चाहिँ के त लिङ्क र छोडिदिएको छ sir. Submit an article online, online submission मात्रै माग्छ यसले आर्टिकलको, इमेलबाट हामी पठाउँ।
एकैछिन है सर, यहाँनिर एकैछिन, अब सर एकैछिन, जस्तो don't have an account भने रजिस्टर here भन्यो नि पहिला हामीले। अब यो चाहिँ सरले केही थप भनौँ।
हजुर, यदि एकाउन्ट छैन भने रजिस्टर्ड गर्नु पर्यो सर पहिला।
अनि हो, त्यो जर्नलमा यदि एकाउन्ट छैन भने हामीले जर्नलमा चाहिँ रजिस्टर गरेर आफ्नो एकाउन्ट क्रिएट गर्नु पर्यो भने।
अनि त्यस हजुर हजुर, अकाउन्ट क्रिएट गर्नुपर्छ, त्यसपछि मात्रै हामी सबमिसन स्टार्ट गर्न सक्छौँ सर। अनि स्टार्ट सबमिसन भनेर लिङ्क छोडिदिएको छ, त्यहाँ क्लिक गर्ने बित्तिकै हामी अब सबमिसनको चरणमा जान्छौँ। अनि त्यसपछि अथर गाइडलाइन उसले तोकेको छ, जर्नल अफ the university उसले मेनुस्क्रिप्ट चाहिँ एपिए 7 फर्मेटमा नै तयार गर्न भनेको छ सर। अनि उसले सँगै के भनेको छ भने अनलाइन सबमिट गर्नु र एडिटर इन चिफलाई पनि यो इमेलमा पठाइदिनु आर्टिकल भनेर भनेको छ दुइटै। अब डिक्लेरेसन पेजमा उसले should include the title of the paper, अलग्गै डिक्लेरेसन पेज भनेर बनाउनु भनेको छ। Must not exceed 100 characters भनेको छ टाइटलमा। Name and affiliations of all authors including the email address, contact telephone and fax numbers of the corresponding author, corresponding सबै चिज मागेको छ। अनि मेनुस्क्रिप्ट लेआउटमा उसले चाहिँ त्यही A4 साइजको पेपरमा leaving 1.25 inches in margin both sides भनेको छ। टाइम्स न्यु रोमन 12 फन्ट होइन, सामान्यतया हामीले प्रयोग गर्ने नै प्रयोग गरेको छ यसले पनि। अनि टाइटलमा चाहिँ the title of the paper less than 100 character, no author name or author affiliation here, किनकि त्यो अब blind peer review, double blind peer रिभ्यूमा जाने भएकोले अनि त्यो जो ओरिजिनल हाम्रो चाहिँ उसमा के अरे मेनुस्क्रिप्ट छ त्यसमा चाहिँ के त हामीले अथरको इन्फर्मेसन केही पनि दिँदैनौँ, अलग्गै पेजमा अलग्गै पेज पठाउनु पर्यो। उसले यो भन्न खोजेको त्यो डबल ब्लाइन्ड पियर रिभ्यूका लागि हो। एब्स्ट्र्याक्टमा should not exceed 250 words भनेर तोकिदिएको छ उसले। अनि के के गर्ने त भने नो रिफरेन्स टु आर्टिकल, त्यही यहाँ पनि उसले के त रिफरेन्स राख्न पाइएन भनेको छ एब्स्ट्र्याक्टमा, अघि रेश्मी सरले भने जस्तै। अनि कोटेसन्स, डायग्राम्स एसेट्रा नराख भनेको छ। Should only include summary of objectives राख, मेथोडोलोजी राख, इम्पोर्टेन्ट रिजल्ट्स र कन्क्लुजन मात्रै यसमा राख्न भनेको छ। Should be written in one paragraph भनेको छ। यो चाहिँ के त स्ट्रक्चर्ड, उसले यो एब्स्ट्र्याक्ट खोजेन अनि स्ट्रक्चर्ड होइन, अनस्ट्रक्चर्ड एब्स्ट्र्याक्ट हो। अनि किवर्ड्समा maximum of 6 keywords relevant to the study, 6वटासम्म भनेको छ उसले। इन्ट्रोडक्सनमा चाहिँ should include brief descriptions of the reasons of अनि कन्डक्टिङ the studying, background राख, रिफरेन्सेसहरू, प्रिभियस वर्क्स रिलेटेडहरू राख, यो कुराको इन्फर्मेसन दिएको छ। अनि मेटेरियल्स एन्ड मेथडमा अब हामीले जस्तो गर्छौँ त्यो खासै फरक त छैन यसमा पनि। मेथड स्ट्याटिकल्स एनालिसिस के गरिएको छ अनि डायग्राम्स आदि इत्यादि छ भने प्रोसिड्युर्सहरूको कुरा पनि गर भनेको छ। रिजल्ट एन्ड डिस्कसनमा result should be presented briefly भनेको छ, but clearly and rationally, only the data essential for the main conclusion should be included यो दिएको छ। टेबल, डायग्राम, फिगर आदि इत्यादि सबै एपिएस 7 फर्मेटमा बनाउनु भनेको छ। कन्क्लुजनमा अल न्यू कन्क्लुजन अनि drawn should be included here. If earlier findings or conclusions gets revise, proper references should be given भनेको छ। एक्नोलेजमेन्टमा अब केही छ भने एक्नोलेजमेन्ट पनि राख्न दिएको छ यसले। अनि रिफरेन्समा हामीले एपिएस 7 भनिसक्यौँ होइन, त्यही छ। इन्टरनल साइटेसन कसरी गर्ने यो एपिएस 7मा त्यसको पनि इक्जाम्पलहरू राखिदिएको छ। र अब फाइनल रिफरेन्स लिस्ट कसरी बनाउने, जर्नलको कसरी बनाउने, बुकहरूको कसरी बनाउने र रिफरेन्स पेपरहरूको कन्फरेन्स पेपरहरूको कसरी दिने, त्यो सबै स्याम्पलहरू राखिदिएको छ। अनि सबमिसन प्रिपेरेसन चेक लिस्ट भनेर दिएको छ। सबमिट गर्नुभन्दा अगाडि यी कुराहरू चेक गर भनेर दिएको छ सर। अथरको चाहिँ अब एग्रिमेन्ट उसले मानेको छ। Submission has not been previously published, अनि त्यहाँ टिक लगाउने अप्सन दिन्छ। अनलाइनमा हामीले चाहिँ यदि अपलोड गर्दैछौँ भने त्यति बेला चाहिँ यहाँ चाहिँ हामीले टिक लगाउने अप्सन दिएको हुन्छ प्रत्येकमा, वेयर एभाइलेबल युआरएल छ भने त्यो राख्न भनेको छ। अनि टेक्स्ट डबल स्पेस छ कि छैन सबै यो चेकलिस्ट चेक गरिसकेपछि मात्रै अपलोड गर्नुहोस् भनेर दिएको हो यो सबै।
अथर गाइडलाइन भनेर दिएको छ। यहाँ हामीले तल लास्ट पोइन्टमा अथर गाइडलाइनमा गयो भने हामीलाई डिटेलमा उसले अथर गाइडलाइन दिन्छ र लाइभ टेम्प्लेट पनि छ सर, यसको लाइभ टेम्प्लेट दिन्छ। हामीले आफ्नो आर्टिकललाई त्यहाँ ल्याएर फटाफट राख्न पाउँछौँ टेम्प्लेटमा। अनि कपिराइट नोटिस, उसले कपिराइट मागेको छ। On any research article published in the journal of the University of Ruhuna is अनि retained by the University of Ruhuna मात्र इन श्रीलङ्का भनेको छ। अनि यो कहिलेदेखि छ, फ्रम जनवरी 19। यो उसले चाहिँ आफ्नो ऊ दिएको क्रिएटिभ कमन लाइसेन्स कहिलेदेखि हो भन्ने इन्फर्मेसन मात्रै हो यो त। प्राइभेसी स्टेटमेन्ट पनि मागेको छ। The name and email address entered in this journal sites will be used exclusively for the stated purposes of the journal and will not be made available for any other purposes भनेर उसले प्राइभेसी स्टेटमेन्ट दिएको छ। र पब्लिकेसन फी चाहिँ यो journal does not charge any article processing fee, कुनै पैसा लाग्दैन, फ्री अफ चार्ज हो। यति नै हो सर, thank you.
Vishnu सरको म्युट छ है, विष्णु सर हजुरको म्युट छ।
सरी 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 सर म्याडमहरू, यो दुईटा हामीले जुन जर्नलको अथर गाइडलाइन्स र जुन फर्मेटहरू हामीले हेऱ्यौँ नि, यसमा हामीले अलिकति केही थोरै एकैछिन छलफल गरौँ, त्यसपछि कुनै एउटा फेरि हेरौँला। केही हामी सेयर गर्न सक्छौँ केही कुराहरू यसमा आफूलाई लागेको कुरा भन्दा हुन्छ। पालै पालो हात गरौँ, ह्यान्ड रेज गरेर केही छ भने। के छैन? छैन, केही छैन सर म्याडमहरू? इको आइरहेछ अलिकति।
सर।
हजुर।
सर, यो गाइडलाइन।
हजुर राजन सर, ल राख्नु, त्यो म्युट गरिदिनु न है सर म्याडमहरू यदि हो।
यो ब्याकग्राउन्डको साउन्ड आयो, यो ब्याकग्राउन्ड यसो नराखौँ न हामी चाहिँ फेरि चाहिँ अलिक।
ओके, ल राजन सर, राजन सर, ल रामनाथ सरले बोल्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो।
यस हजुर हजुर सर नमस्कार।
रामनाथ सर। हजुर सर।
अब हामी यो दुईटा इन्टरनेसनल जर्नलको दुईटा त्यो गाइडलाइन सबमिसनहरू हेऱ्यौँ। नेपालमा त तिनी त्यति केही जर्नलहरूमा त्यस्तो नेपालमा पनि पाइन्छ होइन। अब यो खास गरेर मोरलेस त सेम यिनी हामीले जस्तै क्याम्पसहरूबाट आरएमसीबाट गर्दा त यति यति सबै फलो गरेको हुँदैन र यति सबै छोटो गाइडलाइन, जस्तै मैले एउटा पाल्पा क्याम्पसको आरएमसीको त्यो गाइडलाइन मैले आफै निकाल्थेँ, म आफै एडिटरसिप थिएँ र हामीले छोटो एक पेजमा त्यस्तो खालको निकाल्थ्यौँ होइन। त्यो यहाँ त्यो मेरो त्यो स्याम्पल पनि छ, यहाँ मसँगै छ। यो खास गरेर केही नेपालको केही राम्रो जर्नलहरू, स्टार रेटेड जर्नलहरूमा पनि त्यो अहिलेको गाइडलाइनहरू धेरै मिल्छ होइन। डिन कार्यालयको हाम्रो गाइडलाइन छ, युजिसीको गाइडलाइन छ, त्यहाँ पनि धेरै त्यो युजिसीको त अझ बढी छ, त्यो अहिलेको त्योभन्दा पनि बढी छ, त्यो पनि हामीले हेरिरहेको छौँ। र धेरै गाइडलाइनहरू जस्तै जर्नल जति अब क्वालिटीको हुन्छ त्यो गाइडलाइन पनि अलि बढी हुन्छ र त्यो गाइडलाइन पनि बढी स्ट्रिक्ट हुन्छ। त्यही बुझेको छु सर मैले होइन।
Thank you.
त्यस्तो।
राजन सरले के थप्न खोज्नु भयो?
होइन सर, जगदीश सरले भन्नुभएको थियो।
अरुण।
जे होस्, मैले पनि सर यहाँबाट मलाई लाग्छ यो कर्णालीतिरबाट पहिलोचोटि त्यो नेप्जोलमा चाहिँ हामीले ऊ रजिस्टर गरेका थियौँ कि यहाँबाट जर्नल अफ नेल्टा सुर्खेत भनेर पब्लिस गरेर। त्योभन्दा अगाडि त्यो नेप्जोलमा राख्नुपर्छ भन्ने चाहिँ प्र्याक्टिस थिएन। अघि रामनाथ सरले भने जस्तै यहाँ हामीले पनि तिनै चाहिँ इन्टरनेसनल जर्नलहरूको चाहिँ अथर गाइडलाइनहरू, अरू सबै क्राइटेरियाहरू हेरेर हाम्रोसँग के के कुरा चाहिँ मिलाउन सकिन्छ ट्राई गरेर अब त्यहाँका हार्ड एन्ड फास्ट केही केही कुराहरू त हामीले स्किप गर्ने भयौँ, अरू बाँकी गऱ्यौँ। अब मैले बुझेको अहिले पनि म केही जर्नलहरूको एडिटोरियल बोर्डमा बसेर पनि काम गर्छु, रिभ्युवरको रूपमा पनि काम गर्छु। अहिले मैले बुझेको चाहिँ यी जर्नलको गाइडलाइन भनेको मोस्टली आर्बिटरी हुन्छ कि त्यो जर्नलले बनाएको हुन्छ। कुनै जर्नलले लेटेक्समा चाहिँ सबमिट गर्नुहोस् भन्छ, कुनैले एपिएमा गर्नुहोस् भन्छ, कुनैले एमएलएमा भन्छ, कुनैले वर्डमा चाहिँ गर्नुहोस् भन्छ, कसैले अनलाइन सबमिट गर्नुहोस् भन्छन्, कसैले चाहिँ त्यो एडिटोरियल बोर्डको एउटा पर्टिकुलर एडिटर हुन्छ, त्यसको मेलमा मात्रै पठाउनुहोस् अनि अरूलाई हुन्छ भन्छ। कसैले चाहिँ त्यो अनलाइन गरेर चिफ एडिटरलाई पनि त्यो चाहिँ सिसी गर्नुहोस् भनेर भनेको हुन्छ। त्यो विभिन्न तरिकाहरू हुन्छन्। अहिलेको पछिल्लो चरणको चाहिँ राम्रो ऊ भनेका ती ओजेएस सिस्टममा गएका, ओपन जर्नल सिस्टममा गएको, त्यो सबमिट कहिले गरियो, फर्स्ट एडिटरको चाहिँ के अरे फर्स्ट रिभ्युवरको चाहिँ रिफ्लेक्सन कहिले आयो, सेकेन्डको कहिले आयो, थर्डको कहिले आयो, कहिले हामीले इम्प्रुभ गरियो, त्यसपछि एडिटरले के गर्यो, त्यो सबै चाहिँ स्टोरी देख्न मिल्ने खालका चाहिँ जर्नलहरू हुन्छन् अहिलेका ओपन एक्सेस जर्नलहरू धेरैजसो। त्यो मैले बुझेको कुरा त्यही हो सर। अब चाहिँ सामान्यत कतिपय जर्नलहरूले सर्टेन सिस्टममा पठाउनुहोस् पनि भन्छन्, जस्तो रिफरेन्स म्यानेजमेन्ट सिस्टम प्रयोग गरेर रिफरेन्सिङ र साइटेसन गरे मात्रै हामीले एक्सेप्ट गर्छौँ भन्छन्। कसैले लेटेक्समा मात्रै पठाउनुहोस् हामीलाई चाहिँ यो वर्डमा पिडिएफमा हामी लिँदैनौँ पनि भन्छन्। त्यो जर्नलहरू हेरेर हुन्छ। मैले यति जानकारी छ सर मलाई। धन्यवाद।
एकदम धन्यवाद, एकदम धन्यवाद सर। सरले बडो राम्रो कुरा थप्नुभयो। पार्थिवेन्द्र सरले हात उठाउनु भएको छ, एकचोटि उहाँको कुरा सुनौँ। सर, पार्थिवेन्द्र सर।
थोरै हजुर सर, म यहाँ थोरै सेयर गर्ने अनुमति चाहेँ है सर।
हजुर सर। हस् हस् हस्।
यो भेराइटीको कुरा जुन हामीले गऱ्यौँ नि, यो फरक हुनसक्छ भन्ने कुरा, यो फरक फरक हुनसक्छ भन्ने कुरामा चाहिँ मैले यो हार्वर्ड विश्वविद्यालयको यो तपाईँको जर्नलको गाइडलाइन सेयर गर्दैछु। त्यहाँ थुप्रै फरक फरक गाइडलाइन्सहरू छ, तर एउटा जर्नलको गाइडलाइन सेयर गर्दैछु। यहाँ जर्नलको गाइडलाइन हेर्दाखेरि नै के देखिन्छ भने लेन्थ लिमिटेसनमा नि 50 पाना भनेको छ कि हामी यहाँ कति वर्ड्सको कुरा गर्दैछौँ होइन, 50 पाना सकेसम्म त 20 पानामा अटाएको राम्रो, तर 50 पानासम्म पनि हामी लिन्छौँ भन्ने किसिमको कुरा गर्दैछ। दोस्रो यहाँनिर रिक्वायरमेन्टमा हेर्नु न, एब्स्ट्र्याक्ट चाहिँदैन भन्छ उसले सिधै होइन, लेख्न मन लाग्छ लेख्दा ठिकै छ, हामीलाई आपत्ति छैन, तर खासै एब्स्ट्र्याक्ट लेखिराख्नु पर्ने आवश्यकता पनि छैन भन्छ उसले। खालि के भन्छ भने इम्पेरिकल डेटा गर्नुपर्छ। क्वालिटेटिभको कुरा गर्दा क्वालिटेटिभमा त मेथोडोलोजी चाहिँदै चाहिन्न भन्छ उसले। इम्पेरिकल गर्दै हुनुहुन्छ भने मेथोडोलोजी मिस आउट नगर्नुहोस् र डेटा कलेक्सन प्रोसेस लेख्नुहोस्। तर यदि तपाईँले इम्पेरिकल नगरेर चाहिँ क्वालिटेटिभ रिसर्च गर्दै हुनुहुन्छ अथवा टेक्सुअल एनालाइसिस गर्दै हुनुहुन्छ, त्यस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँदैन। तपाईँको मेथोडोलोजी सेथोडोलोजी राख्नुहोस् तपाईँसँग, किन मेथोडोलोजी राख्नुहोस् भनेकै छैन उसले। यो खास गरी बिचमा नारायण सर कहिलेकाहीँ डिप्रेस भयो जस्तो गरेर हाम्रो साहित्यमा बर्बाद भयो, छैन मेथडै छैन भन्नुहुन्छ नि, त्यस्तो होइन। सामान्यतया साहित्य, कानुन र धार्मिक अध्ययनमा चाहिँ यसरी मेथोडोलोजी लेखेर रिसर्च गरिँदैन। त्यसमा के मात्र गरिन्छ भने माथि इन्ट्रोडक्सन लेखिन्छ, सिधै मेन विषयवस्तुको छलफल गरिन्छ अनि कन्क्लुजनमा टुङ्गाइन्छ। नारायण सरले नेपालमा त्यो हाम्रो साहित्य बर्बाद भयो गिल्टी फिल गरिराख्नुपर्छ नि, त्यो गिल्टी फिल गर्नु पर्दैन भन्ने कुरा मैले यहाँबाट देखाउन खोजेको। हेर्नुहोस् त, यी न एब्स्ट्र्याक्ट चाहिँदो रहेछ न तपाईँको मेथोडोलोजी बताउनु पर्दो रहेछ क्वालिटेटिभ रिसर्चमा। यो चाहिँ विशेष त साहित्य, कानुन र तपाईँको धार्मिक अध्ययनमा चाहिँ विशेष रूपमा युज हुने टेक्निक हो। यही कुरा अनुरोध गरेँ है त। धन्यवाद।
Thank you sir, thank you, धन्यवाद। ठिक छ, बडो रमाइलो सेयरिङ भएको छ। यस्तै अरू सर म्याडमहरूको नि सेयरिङ छ अनि लास्टमा समअप गरौँ।
एउटा नयाँ कुरा मैले अलिकति गरेँ है त, यहाँ मैले भेटाएको।
ओके सर, दिनेश सर हो। ल दिनेश सर, हस्, यो हजुर।
हजुर, यसमा मैले अब अरू त नर्मल कुराहरू छन् होइन, मैले यो European Journal of English Language Studies भन्ने रहेछ, त्यसको खोज्दा खोज्दै भेटाएको। यसमा चाहिँ के गरेको भन्दा एउटा चाहिँ तिम्रो ओरिजिनल पेपर कन्फर्म गर भन्दो रहेछ होइन, अनि अन्त यो उसकोमा पनि दुईचोटि चाहिँ उ गर्न नपाइने रहेछ, सब्मिसन गर्न अर्को पेपर त्यस्तो बनाएको रहेछ।
हजुर
अब हाम्रा त एकै ठाउँमा चार पाँचवटा अथरले त्यो चार पाँचवटै इस्युमा लेखेको पनि भेटिन्छ। अनि यो क्राइटेरिया पनि ठ्याक्क इनोभेसनको कुरा अनि थ्योरिटिकल प्र्याक्टिकल इन्साइट हुने खालको गर भन्दो रहेछ, अनि कन्फर्मेसनको कुरा दिँदो रहेछ अटोमेटिक रूपमा। अनि यहाँ सर एउटा मैले 7,000देखि 8,000 भनेको छ, तर तिम्रो यो ऊ भयो भने सबै चिज हुँदाखेरि 10,000सम्म पनि मान्छु भनी भनेको रहेछ। अब्स्ट्राक्टको कुरा 250 नै भयो। अनि एउटा नयाँ मैले भेटाएको सर, यो प्रुफ रिडिङ सर्टिफिकेट सर सुन्ने छ नि? हेलो,
हजुर सर, हजुर हो, बुझेँ।
सुनिन्छ सर, सुन्दैछ।
यो एउटा प्रुफ रिडिङ सर्टिफिकेट भनेर नयाँ कुरा भेटाएँ मैले।
हजुर।
अनि त्यसपछि अब यिनीहरू त कमन रेस्पोन्सिबिलिटी भए, हामीले के गर्ने पर्ने अथरहरूले भनेर।
अनि यो पनि भयो। यहाँ पछिल्लोमा रिफरेन्सको कुरा पनि ठिकै छ। अनि यो छुट्टै छुट्टै पेपरमा, जस्तै रिसर्च पेपरलाई के गर्ने, अनि रिभ्यू पेपरलाई के गर्ने, अनि थ्योरिटिकल पेपरलाई के गर्ने भनेर पनि छुट्टै गाइडलाइन बनाएको रहेछ सर, त्यही त्यही जर्नलमा प्रकाशित गर्नको लागि। अनि अब यो यिनीहरू त प्रायः सबैकोमा हुन्छ, टेबल कसरी राख्ने, फिगर एपिएमा राख्ने भन्ने कुरा राखेको रहेछ। अनि इथिकल कुराहरू पनि बढी स्ट्रिक्टली तिनीहरूले लेखेकै छ सर त्यसमा, होइन? अथर, एडिटोरियल बोर्ड र रिभ्युवरकै पुरै त्यो त्यसैमा अथर गाइडलाइनमै सबै कुराहरू, इथिकको कुराहरू राखेको छ। अनि त्यसपछि एउटा चाहिँ यो उ गर्न भनेर रहेछ कि मैले यस्तो यो इन्टरनेसनल स्ट्यान्डर्ड फर अथर्स भनेर त्यो यो स्ट्यान्डर्डलाई फलो गर भनेर सबै कुराहरूलाई चाहिँ राखेको रहेछ। अनि अब यो प्लेजारिजमको पनि तिमी आफूले पनि गर अनि म पनि गर्छु भनेको रहेछ कि यसमा। अनि यो ठ्याक्कै एउटा चाहिँ यो प्रक्रियालाई ट्याक्क टेबुलाइट गरेर चट्ट फिगरमा मजाले यसरी चाहिँ प्रेजेन्ट गराएर रहेछ कि सर। यस्तो एकदम डिटेल छ त्यो त, कति 10-12 पेजकै त्यो गाइडलाइन छ। मैले त्यसलाई अलिअलि तानेर यो बनाएँ। नयाँ कुरा चाहिँ दुई तिनवटा कुरा मैले भने, यिनीहरू चाहिँ नयाँ लाग्यो सर मलाई। एउटा चाहिँ यो Standard follow गर भन्छ, त्यो आफ्नो स्ट्यान्डर्ड सँगसँगै यो स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड पनि फलो गर भन्यो है, अनि पार्थिवेन्द्र सरले भने जस्तै।
एकदम thank you.
अनि त्यसपछि चाहिँ यो त्यो एउटा त्यो सर्टिफिकेट नै कसरी, त्यो कसरी हुन्छ बिन्छ, त्यो अलिकति हामीले आइडिया पनि पाइएन कि यो है।
हजुर, एकदम ठिक छ सर। हस् हस्,
यो प्रुफ रिडिङ सर्टिफिकेट भनेको छ कि कसलाई गराउने हो त्यो चाहिँ?
सर, म यसमा थोरै यहाँ थोरै एड गरेँ ल सर।
एकदम ल ल, हस् सर, हस्, थोरै
अच्छा।
यो तपाईँको पबमेड इन्डेक्स जर्नलहरूमा चाहिँ यो हाम्रो भैरवामा भएको मेडिकल कलेजले पनि यस्तै समस्या पर्यो।
हस्।
अनि उनीहरूले हामीलाई रिक्वेस्ट गरे, हामीले कन्फिडेन्टली एडिट गरेर प्रुफ रिडिङ सर्टिफिकेट दिइयो। अनि पबमेडमा त्यो जर्नल, त्यो आर्टिकल पब्लिस भएर इन्डेक्स पनि भयो है। म यो जानकारी यसो गराएँ।
ए।
ठिक छ, thank you. हुन्छ ल, अब मलाई लाग्छ हाम्रो सेयरिङले धेरै कुराहरू आइसकेका छन्। त्यस कारण म अलिकति के भनौँ भने सर म्याडमहरू, अब धेरैले हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल अब भनौँ न ऱ्याङ्क जर्नलहरूमा अथवा impact factor journal, index, Scopus index जर्नलहरूमा हामीले आर्टिकलहरू पब्लिस गरेका पनि छौँ र अथवा गर्ने प्रयत्न पनि छौँ। हाम्रो यो जुन ट्रेनिङको उद्देश्य के हो भने हामीले अलि हाई ऱ्याङ्किङ जर्नलहरू, इम्प्याक्ट फ्याक्टर जर्नलहरूमा होइन चाहिँ अब राम्रो पबमेड भयो, जस्तो वेब अफ साइन्स भयो होइन, अथवा चाहिँ यो स्कोपस इन्डेक्स भनौँ, विशेष गरी यी जर्नल हो क्या यसमा इन्डेक्स भएका यस्ता खालका जर्नलहरूमा हामीले पेपर चाहिँ नै पब्लिस गर्नुपर्छ। त्यस कारण जब हामीले पेपर तयार गर्छौँ कस्तो हुन्छ भने हामी यो मैले पनि भोगेको हो, सबैले हामीले भोग्छौँ, एउटा फर्मेटमा हामीले तयार गर्छौँ, त्यसले हामीलाई रिजेक्ट गरिदिन्छ, फेरि हामी अर्कोमा लगाउन खोज्छौँ, अर्कोमा लगाउन खोज्दा फेरि के छ भने हाम्रो पहिलेकै जुन हामीले टेम्प्लेटमा अथवा जुन फर्मेटिङमा अथवा जुन गाइडलाइन फलो गरेर तयार गरेका छौँ, अर्को जर्नलको त्यसको हाउस रुल आफ्नै हुन्छ होइन, ती गाइडलाइनलाई फलो गरेर फेरि हामीले तयार गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले भन्न खोजेको सबैभन्दा पहिला हाम्रो जर्नल जुन अहिले त्यहाँ सरले देखाउनु भएको थियो स्कोप, त्यसको जुन जर्नलको फोकस के हो त्यसलाई राम्रोसँग हामीले स्टडी गर्नु पर्यो कि त्यो जर्नलको स्कोप र हाम्रो चाहिँ जुन पेपर हो त्यो मिल्छ कि मिल्दैन, पहिला हामीले त्यो एउटा हेर्नुपर्ने हुन्छ, नत्र हाम्रो धेरै मेहनतहरू दुःखहरू खेर जान्छ। एउटा त्यो हेर्नु पर्यो। कतिपयले सिधै भन्छ यो हाम्रो जर्नलको स्कोपमा नपर्ने हुनाले हामीले चाहिँ यो सरी भनेर भनिदिइहाल्छ सुरुमै। त्यसैले हामीले पहिला एउटा कुरा त्यो हेर्नु पर्यो। दोस्रो कुरा के छ भने ती अथर गाइडलाइनहरू अब यदि त्यो स्कोप मिल्यो भने अब त्यो अथर गाइडलाइनहरू सबै हामीले पढेर उसले भने अनुसारका चाहिने कुराहरू, उसका अगाडिका पेपरहरू पनि हेर भनेको छ नि त्यहाँ है, जर्नल आर्टिकलहरू पनि हेर्नुहोस्, टेम्प्लेट पनि हेर्नुहोस्, फलो गर्नुहोस् भने हुन्छ, उनीहरूले बनाइदिए हुन्छ, त्यसलाई हामीले राम्रोसँग फलो गर्नुपर्ने हुन्छ। अनि कुरा चाहिँ जस्तो अहिले सरले भन्नुभयो प्रुफ रिडिङ सर्टिफिकेट जुनहरू, अब यो प्लेजरिजम हामीले आफैले पनि चेक गरेर चाहिँ त्यसलाई ओरिजिनालिटीको कुरामा हामीले चाहिँ त्यसलाई उनीहरूले आफै सुरुमै त्यो चेक गर्छ पनि, उनीहरूले आफै पनि चेक गर्छ, त्यो एडिटोरियल डेस्कमै त्यो चेक गर्ने काम हुन्छ।
अनि लास्टमा जुन अब हाम्रो जुन प्रुफ रिडिङ जुन कुरा गरिरहेको छ त्यो पनि अन्तिममा होइन, त्यो ग्यालरी प्रुफ चाहिँ अर्कै हो। यो प्रुफ रिडिङ भनेको चाहिँ ल्याङ्ग्वेजको चाहिँ सकेसम्म नेटिभ स्पिकरहरू जुन छन् होइन, त्यस्तो राम्रो खालको चाहिँ उनीहरूले चाहिँ अझ त्यसका त कतिपय ठाउँमा त उनीहरूले कामै त्यही गर्ने हुन्छन्, त्यस्तो उसबाट चाहिँ उनीहरूले सर्टिफिकेटहरू पनि दिन्छन्। ल्याङ्ग्वेज एडिटरहरूले त्यो चाहिँ एडिटिङ गरेको, यो चाहिँ प्रुफ रिडिङ गरेको सर्टिफिकेट दिन्छन्। त्यसलाई हामीले त्यहाँ राखिदियो भने उनीहरूले अलिकति माग्छन्, भएन भने उनीहरूले हेल्प दिन माग्छन्, उनीहरूले यसमा जहाँ हामी हेल्प गर्छौँ पनि भन्छ कतिपय जुन जर्नल एडिटरहरूले होइन, एडिटरले बोर्डमा त्यो दिएको हुन्छ, जर्नलहरूले त्यो भनेको हुन्छ, पब्लिकेसन हाउसले पनि त्यो भनेको हुन्छ। र जाँदाखेरिमा अब हामीलाई त्यो सबमिसनका प्रोसेसहरू पहिला त हामीले त्यहाँ रजिस्टर गर्नु पर्यो, त्यसपछि लगइन गरिसकेपछि सबमिसनमा जानु पर्यो। सबमिसनमा जाँदाखेरिमा चाहिँ त्यहाँ हामीलाई चाहिने रिक्वायरमेन्टहरू पनि हेर्नु पर्यो है, चेकलिस्टहरू हामीलाई कुन कुन चाहिन्छ त्यहाँ। एउटा अब अर्को कुरा फाइल नेमहरू कसरी राख्ने, कस्तो कस्तो चाहिँ नि कुन कुन फाइलमा, जस्तो चाहिँ नि यो वर्ड फाइलमा हो कि अथवा केमा राख भनेको छ, उसले पिडिएफ बना भनेको छ कि के भनेको छ कि ब्लाइन्डेड अन अथवा चाहिँ नि कपी पनि राख, अनब्लाइन्ड कपी पनि राख भने हुनसक्छ। कहिलेकाहीँ टाइटल पेजहरू फरक गरेर भनेको छ। त्यस कारणले सबैमा एकै नास हुँदैन। त्यस कारण हामीले धेरै जर्नलहरूमा हामीले सबमिसनको प्रोसेसमा गयौँ भने हामीलाई धेरै सिकाइ पनि हुन्छ र हामीले त्यो तयार गर्छौँ। खालि हाम्रो कुरा के हो भने अहिले चाहिँ यहाँ भन्यो हामीले त्यो खालका त्यस्ता खालका चाहिँ जर्नलहरूमा हामीले पब्लिस गर्नका लागि यी कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्छ है। अथर गाइडलाइनमा राम्रोसँग पढ्नुपर्छ र त्यसले भनेअनुसार हामीले तयार गर्नुपर्छ भन्न खोजिएको हो। अब यो हाम्रो यहाँ नेप्जोलमा अथवा स्टार रेटेड जर्नलहरूमा हामीले पब्लिस गर्ने एउटा तरिका छ। अब त्यो पनि हेर्नुहोस्, अब Q1 क्युमा भएका, Q1मा ऱ्याङ्क भएका, Q1 rank भएको चाहिँ जुन जर्नलहरूमा हामीले पब्लिस गर्नु पनि त्यसका धेरै कुराहरू हुन्छ। अझ कतिपय कुरा माग्छ त्यहाँ, अझ भनेको छैन, कतिपयले तपाईँको अथरहरूले यो चाहिँ त्यसको ऊ पनि पठा, अथरको पब्लिकेसन रेकर्ड पठा, अथरको बारेमा पठा, उसले गरेका पहिलाका पब्लिकेसनहरू के छ त्यो पनि पठा पनि भन्छ। आज भर्खर एउटा के अरे Q1बाट यहाँ आएको छ, मैले तपाईँहरूलाई डिस्प्ले देखाउँ कि भनेको थिएँ, मैले त्यसलाई बनाउनु भ्याएन। हामीलाई के आएको छ भने एउटा चाहिँ नि पुरै एउटा कभर पेजमा पुरै लेखेर चाहिँ यो किन गरिस्, यो के कहाँ कुन कसले फन्ड दिएको थियो, यसको डेलिभरी आउटकम्स के थियो होइन, के उद्देश्यले यो गरिएको थियो होइन, यो कन्सेप्चुलाइज कसरी गरेका थिइस् भनेर यो सबै एक पेजको पठा भनेर चाहिँ हामीलाई भनेको छ। त्यो पेपरमा जानुभन्दा पहिला नै हामीले प्रि स्क्रिनिङ गर्दा ठिकै देख्यो, तर यो चिज पठा है, एउटा नोट पठा भनेर उसले चाहिँ हामीलाई त्यो पठाएर मागिरहेको छ। त्यसपछि मात्रै उनीहरूले त्यो प्रोसेसमा हाल्छ। त्यस कारणले भन्न खोजे मैले चाहिँ यो प्रत्येक जर्नलको आफ्नो आफ्नो हाउस रुलहरू छन्, गाइडलाइनहरू, फर्मेटहरू छन्। जस्तो कसैले तीभित्र राख्छ, कसैले चाहिँ टेबलहरू फिगरहरू सबैलाई छुट्टै चाहिँ अपलोड गर भन्छ, कसैले तल राखेर पछाडि राख, सबै सकिएपछि राख भन्छ। त्यस कारणले के भन्छ त्यो कुरालाई हामीले मजाले फलो गरौँ र अनि मात्रै त्यो हामीले त्यहाँ अब सबमिसनको प्रोसेसमा हामी जान सक्छौँ। मैले यति भने। अर्को कुरा चाहिँ त्यहाँ धेरैले अहिले देख्नुभयो अर्सिड आइडी, अर्सिड आइडीको कुराहरू त्यहाँ गरेका छ। त्यस कारण हामीले अर्सिड आइडी पनि हामीले क्रिएट गर्नुपर्ने हुन्छ अर्को एउटा चाहिँ। त्यस कारण यो अथर गाइडलाइनमा केही कुराहरू छन् भने अब म सकौँ, त्यसपछि अर्सिड आइडीको बारेमा अलिकति कुरा गरेर अनि बल्ल हामी चाहिँ नि यो कम्युनिकेसनमा जाउँला, त्यसपछि सायद टाइम सकिन्छ। यसमा केही छ यहाँहरूलाई चाहिँ छलफल गर्नुपर्ने सर म्याडमहरू? छैन, ठिकै छ। अब त्यसो हो भने हामीले अर्सिड आइडी चाहिँ कतिसँग छ हाम्रो अर्सिड आइडी? नभएको सर म्याडमहरूले चाहिँ ह्यान्ड रेज गर्न मिल्छ?
सर मेरो छ ए नभएको
अर्सिड आइडी नभएको।
छ सर, मेरो पनि।
हामीको
मेरो पनि छ सर।
छ सर, मेरो
हाम्रो जतिजनाको छैन त्यतिले चाहिँ ह्यान्ड रेज गरौँ न।
ए
नहुनेले,
नहुनेले, सरी सरी।
हजुर नहुने। लगभग हामी कति पुग्यौँ? 14 प्लस 15, 15 जना जतिको हाम्रो अर्सिड आइडी छैन हो। अब त्यसो हो भने हामीले एउटा अर्सिड आइडी क्रिएट गरौँ, एउटा त्यो पनि गरौँ। यसको लागि अर्सिड आइडी क्रिएट गर्नलाई कसले चाहिँ यसो तयार गर्नुहुन्छ? त्यसमा हामीले रत्न सर, तपाईँ चाहिँ छै छैन रत्न सरको?
रत्न सर अथवा कमला म्याडम कुनै एकजनाले चाहिँ ल्यापटपमा चाहिँ खोल्न सक्नुहुन्छ, हामी यहीँ बनाउँ भनेर, अनि अरू साथीहरूले सँगसँगै बनाउँ।
ए, हस् सर, हस्।
ल कमला म्याडम हजुरले चाहिने त्यसो हो भने सेयर गर्नुहोस् त, हामी अर्सिड आइडी क्रिएट गरौँ।
के खोल्ने सर पहिला?
अब हजुर तपाईँ जुन ब्राउजरमा जानुहोस्, पहिला सेयर गर्नु त, सेयर गर्नु त पहिला।
हजुर। ए हस् सर।
ओके, अब त्यहाँ orcid.org हाल्नु त माथि म्याडम, माथि नै गर्नुभयो हुन्छ।
हजुर सर।
यो हो त्यहाँ ORCID orchid हान्नु त,
ORC
CID
ID
.org आउँछ त, ORG .org
.org।
हस् सर।
बास,
अब त्यहाँ तल देखा हो हजुर। अब यसमा गइसकेपछि
एक्सेप्ट कुकिज गरिदिनुहोस् म्याडम।
ल सर, ल।
अहिले ठिकै छ यसलाई। अब हाम्रो हजुरको नभए हुन्छ साइन इन, यदि अर्सिड आइडी थियो भने हामी साइन इनबाट जान सक्थ्यौँ होइन म्याडम?
हजुर सर, हजुर सर।
अब हाम्रो अर्सिड आइडी छैन, त्यस कारण अब रजिस्टर गर्नु त, रजिस्टरमा जानु त।
हजुर।
अरू सर म्याडमहरूले पनि सँगसँगै गर्नुभयो हुन्छ। जस जसको छैन नि,
माथि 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 जानुहोस्।
जस जसको छैन हामीलाई चाहिन्छ नि है
रजिस्टर।
साइन इन भन्दा साइन इन छ नि,
सर म्याडमहरू।
साइन इन छ।
हजुर।
रजिस्टर यतापट्टि हजुर, साइन
उतापट्टि उतापट्टि रजिस्टर भन्ने छ
यसो भन्छ
इन भन्ने यतापट्टि।
साइडमा।
यो ढाकियो के सर, यो पार्टिसिपेन्ट्सले?
ए
ए ए ए
यसलाई के गरौँ सर?
अब माथि जानुहोस्, माथि जानुहोस्।
त्यहाँ रजिस्टर भन्छ, साइन इन स्ल्यास रजिस्टर
साइन इन अहिले
ए ल ल, हस् सर,
छ
त्यहाँ
जानुभएको थियो नि,
हस् सर, ल भयो सर।
सानो छ नि कमला म्याडम।
हो बास।
हजुर।
भयो भयो, हजुर।
गुड।
ल।
अब यहाँनिर तपाईँ तल होइन, यो हजुरले साइन इनमा जानुभयो, रजिस्टर now भन्ने छ यतापट्टि, यसो हेर्नु त
रजिस्टर नाउमा जानुहोस् म्याडम, रजिस्टर now भन्ने साइड छ,
ए हस् सर।
रजिस्टर नाउमा
त्यहीँ छ।
यहाँ जाने सर रजिस्टरमा?
हो हो,
गर्नु त, त्यो गर्ने बित्तिकै त्यहाँ तपाईँको रजिस्टर now भन्ने छ,
हजुर।
तल रजिस्टर now भन्ने आएको छ, हेर्नुहोस् त,
हेर्नु त त्यहाँ।
ल है सर।
आइडीको साइन नै रहेछ।
अब यदि म्याडम यदि हजुरको पहिल्यै थियो
आइडी माथि माथि
माथि र माथि जानुहोस्।
भने, सुन्नु न, पहिल्यै थियो भने हामीले अर्सिड आइडी र पासवर्ड हान्दा हुन्थ्यो अथवा इमेल र पासवर्डबाट हुन्थ्यो।
माथि छ त्यो। यहाँ Don't have your ORCID register now भनेको छ नि त्यहाँ।
नभएको हुनाले यहाँ register now भन्ने छ, हेर्नुहोस् त, त्यहाँ
आइडी लेखेको गोलो छ नि, त्योभन्दा तलतिर तेस्रो लाइनमा हेर्नुहोस् त म्याडम,
तेस्रो लाइन।
अन्डरलाइन गरेको छ
निलो लेखेको छ,
यहाँ सर?
हो त्यही।
हजुर हो।
अँ।
हजुर।
अब तपाईँ नामसामबाट भर्न थाल्नुहोस्।
ओके, अब तल जानुहोस् त, अब यहाँ राख्नुहोस् गिभन नेम।
नाम लेख्नुहोस् अब।
अब हाम्रो नाम राख्नुहोस् म्याडम, कमल केसी नराख्नुहोस्, कमला
कमला मात्र राख्नुहोस्, केसी केसी नराख्नुहोस्, तल बास भयो,
कमला राख्नु अनि तल केसी राख्नु।
फ्यामिली नेम
हजुर हजुर।
आइसक्यो तल केसी।
केसी।
अँ।
ओके, के र सी स्पेस छ कि छैन हजुरको? छैन नि।
छैन सर।
ओके, अब तपाईँको इमेल, प्राइमेरी इमेल के छ तपाईँको?
यो त संस्थागत इमेल चाहिन्न र सर?
अब यो इमेल चाहिँ बाट तपाईँले खोल्नु पर्ने हुन्छ।
संस्थाको चाहिन्छ र सर यसमा?
विष्णु सर।
कमला डट केसी राख्नुहोस्।
पर्दैन होइन, तपाईँले जुन इमेलबाट खोल्नुहुन्छ अहिले त्यो एउटा राख्नु, पछि अरू पनि एड गर्न मिल्छ।
हजुर हजुर। हस् सर।
ओके, अब हजुरले चाहिँ हजुर
मान्दैन के सर? त्यो संस्थागत इमेल चाहियो।
संस्थागत भए एकैचोटि सहजसँग हुन्छ सर।
छ भने राम्रो हुन्थ्यो,
संस्थागत छैन कमला?
संस्थागत छ।
होइन ल, यसले पनि मान्छ
हो त, संस्थागत राख्नु।
केही
मान्छ मान्छ यसले पनि।
मान्छ?
छैन, यो हुँदा नि हुन्छ, अहिले हुन्छ, पछि एड गर्नुभयो भने हुन्छ कि म्याडम, केही फरक पर्दैन।
हस् सर, हस् सर। नेक्स्ट
तर दुइटै
हजुर,
त्यो
फरक राख्नुपर्छ।
स्टेप गरौँ सर।
टिमको आइडी होला नि त्यो।
छ छ छ सर। के गरौँ सर अहिले? त्यो खोज्नुपर्छ अहिले।
त्यो गर्दा राम्रो हुन्छ के, संस्थागत गराउनु भ्याट्ट।
त्यो एडिसनल इमेल र प्राइमेरी इमेल एउटै हुन्न भनेछ, तलको डिलिट गर्नु,
तल एड गर्नुभयो भने हुन्छ। त्यो जति त्यहाँ तपाईँले चलाउने पेपर जुन इमेलहरू छन् त्यो
तलको डिलिट गरिदिनुहोस् म्याम। इमेल
एडिसनल मेल नराख्दा पनि हुन्छ कि अहिले?
चाहिँ सबै राख्नुभयो भने सजिलो हुन्छ। अहिले एउटा राख्नु न, केही फरक पर्दैन।
एडिसनल इमेल डिलिट गरिदिनु कि तल अप्सनल इमेल छ नि लास्टमा, त्यसलाई डिलिट गरिदिनु।
यो
तल तल लास्टमा लास्टमा
लास्टमा एडिसनल इमेल भन्ने छ नि,
यो सर यो
सेम कुरा एउटै हुन्न कि, त्यसलाई डिलिट गरिदिनु अहिले।
हो त्यहाँनिर इन्स्टिट्युसनल इमेल राखिदिनु त,
ए
भयो, केही गर्नु परेन, छोडिदिनुहोस् त, अप्सनल हो, जानुहोस् अगाडि।
छोडिदिनु, नेक्स्ट स्टेप जानुहोस्, केही छैन अहिले, पछि गरौँला।
हस्।
माथि जानु त। ल, अब हजुरले चाहिँ पासवर्ड एउटा राख्नुहोस्,
ल, पासवर्ड बनाउनुहोस्।
पहिले आँखा चिम्म गर्छौँ, हजुर पासवर्ड लेख्नुहोस्।
अँ।
आँखा चिम्म गरौँ सबैले। अब
राख्नुहोस्, देखिँदैन, राख्नु न।
यहाँ देखिन्न पासवर्ड, देखिन्न पासवर्ड उहाँले राख्नु मजाले।
थोप्ला थोप्ला त रहेछ पासवर्ड।
त्यहाँ हेर्नुहोस् त, at least one letter or symbol a one number भनेको छ नि तल म्याडम।
हामीले डट डट मात्रै देख्छौँ म्याडम, तपाईँले मजाले राख्दा हुन्छ।
हजुर सर।
8 क्यारेक्टरको, 8 क्यारेक्टरको।
हस् सर, यो मैले के अरे यति राखेँ के अरे, हेरौँ है त सर, यसले के भन्छ।
अब त्यसलाई कपी गरेर तल्लोमा पेस्ट गर्नु, कन्फर्म गर्नुहोस्।
तल तल फेरि कन्फर्म गर्नु त, माथि जे राख्नुभयो त्यही कन्फर्म गर्नु। त्यहाँ तल हो, तल टाइपै गर्नु भयो नि त।
कपी
अलि अल्छी भयो।
टाइप गर्नु न म्याडम, टाइप टाइप टाइप
गर्न नमिल्ने रहेछ। ठिक छ, म गर्छु सर।
टाइप गर्न पर्छ, मान्दैन कपी।
टाइप गर्नु। यो चाहिँ राखिराख्नु है म्याडम, यो पासवर्ड तपाईँले पछि
हस् सर।
सम्झिराख्नुपर्छ, फेरि उड्छ।
यो सम्झिराख्नुहोस्। अब तपाईँको लाइफ टाइम यही हो फेरि एकाडेमिक यो उसमा।
हस् सर, अब टिप्न पर्यो नि त यो फेरि।
भएन, मिलाउन होइन,
लेख्न पर्यो।
मिलेन, देख्नुभयो नि, मिलेन।
त्यो मिलेन, बिर्सिन, बिर्सिन हो, बिर्सिन हजुर।
मानेन सर, रोक्नु।
कपी नगर्नुहोस्, आफै टाइप गर्नुहोस् दुई पटक्कै म्याडम, के हो त्यही
होइन कि सर, यसमा नयाँ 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 पासवर्ड क्रिएट गर्ने होला नि त, होइन र यसको लागि त सर?
नयाँ गर्नुहोस् के त्यो।
आफूले राख्ने यसैको लागि, त्यो पुरानो इमेलको होइन, यसमा राख्नुहुन्छ, के राख्नुहुन्छ?
अब पुराना साथीसँगैको नाम राख्नुहोस् न।
तपाईँको नाम राख्नु पर्ला जस्तो सर दिनेश। रोक्नु है त सर।
बियुएमसी कमला भनेर राख्नुहोस् न, अथवा केही त्यस्तै राख्नुहोस् कि क्याम्पसको नाम जोडेर अथवा घरको नाम जोडेर राख्नुहोस् न।
त्यो त हजुर खोलिहाल्नुहुन्छ नि फेरि।
त्यहाँ एट the rate पनि राख्नुपर्छ।
मिना कमला राख्नुहोस्,
ल ल है त सर, म फेरि राख्छु।
एट the rate एउटा नम्बर परोस्, एउटा लेटर परोस्,
मिना कमला राख्नुहोस्, छोरा नाम जोड्नुहोस्।
ग्याप एउटा परोस्, एउटा अरू स्मल होस्, त्यस्तो मिलाउनु न।
अनि एट the rate पनि राख्नुपर्छ त्यहाँ।
ल के राख्नुभयो
एट the rate पनि राख्नुपर्छ।
नभए नि हुन्छ
पऱ्यो नि 8वटा क्यारेक्टरमा एउटा सिम्बल अनि एउटा नम्बर चाहिन्छ क्या।
सम्झिने खालको राख्नुहोस्।
वान लेटर अर
सिम्बल
सरले
सिम्बल भनेको छ।
चाहिन्छ।
नबोलाउनु, म्यामलाई राख्न दिउँ कि राखिहाल्नुहुन्छ त पासवर्ड के भयो?
सल्लाहकार धेरै भएपछि गाह्रो भयो।
सबभन्दा बेस्ट राख्दाखेरि आफूलाई मनपर्ने गीत राखिदियो भने सबभन्दा सजिलो हुन्छ, त्यो कसैलाई थाहा हुन्न आइडी राख्दाखेरि।
हो र।
रैया चाँदीको राखिदिने।
ओके, अब नेक्स्ट स्टेज
अब मान्छ किन हेरौँ है त सर।
ल मान्यो मान्यो, अब त नमानी सुखै छैन नि यसले।
मान्यो।
अब डेट अफ बर्थ चाहियो फेरि, अप्सनल
क्रिएट।
अब त्यहाँ अर्गनाइजेसन राख्नु म्याडम, त्रिभुवन
भनेको छ।
हस् सर।
युनिभर्सिटी, त्यो ऊ हाम्रो ऊ राख्नुहोस्,
Tribhuvan University Butwal multiple campus,
त्यहाँ आउला छ होला,
हस् सर, आइसक्यो। ल, त्रिभुवन युनिभर्सिटी। अनि यसमा रोक्नु है त, यसले किन यसले
त्यसमा पर्दैन,
थप्न खोजेको?
त्यसमा त्यति राख्नुहोस्,
डिपार्टमेन्टमा लेख्नुहोस् म्याम, तल
अब तल
छोडिदिनुहोस्, तल तल
तल जानुहोस्,
ए
राख्नुहोस्,
डिपार्टमेन्टमा
तल तल।
डिपार्टमेन्टमा।
लेख्नुहोस् न,
ल, भयो भयो, ल हस् हस् हस्। ल, अब त्यसपछि यसले के भन्यो? डिपार्टमेन्ट भन्यो होइन?
department English,
School college or department, school कलेजको नाम लेख्नुहोस्, Butwal multiple campus लेख्नुहोस्।
Butwal multiple campus लेख्नुहोस् अनि इङ्ग्लिस डिपार्टमेन्ट लेख्नुहोस्।
डिपार्टमेन्टमा सर, डिपार्टमेन्टमा।
होइन, बुटवल मल्टिपल क्याम्पस लेख्नुहोस् के
हजुर
ए हस् सर।
बुटवल मल्टिपल क्याम्पस अनि इङ्ग्लिस एजुकेसन लेख्नु न तपाईँ अलिकति त्यो कमा।
हो।
अब तल राख्नुहोस्,
तल जबमा लेक्चरर लेख्नुहोस्।
अनि जब भन्यो,
लेक्चरर राख्नुहोस्।
बास, अब नेक्स्ट स्टेप होइन, त्यहाँ छोडिदिनुहोस्, त्यहाँ केही
यसले के भनेछ?
यसलाई केही छोडिदिनु,
नगर्नुहोस् अहिले।
हेर्नु परेन।
अब तपाईँले गरेपछि आइहाल्छ, केही हुँदैन।
हस्।
बास,
अब सुन्नुहोस्, यो सबैले हेर्ने मिलाइँदा हुन्छ, केही फरक पर्दैन। अर्सिड आइडी एभ्री वान राखिदिनु न, टिक लगाइदिनु।
एभ्री वान गरिदिनुहोस्, हरियो लगाइदिनुहोस्, हरियोमा राइट लगाइदिनुहोस्।
यसमा एभ्री वान, ओके।
हजुर
उता बस,
अब नेक्स्ट, हजुर
नेक्स्ट गरौँ सर अब।
नेक्स्ट गर्नुहोस्।
अब यसलाई एक्सेप्ट गर्नुपर्छ म्याडम। यो जुन छ नि पहिलो दोस्रो,
I would like to receive the tips and features email भन्नु पर्यो। अनि त्यसपछि
ओके, तल्लो दुइटै
तल पनि accept,
कन्सेन्ट टु the privacy,
terms condition पनि भन्नु,
सब राइट राइट ठोक्ने।
यसलाई पनि गर्नु पर्यो, यसलाई पनि गर्न पर्यो।
अब
तल्लो
अनि तल रोबोट होइन भन्ने पनि गर्नु पऱ्यो माथि।
I am not robot पनि।
अब कम्प्लिट।
बास, तयार त भयो त के र?
ल
ल हेर्नुहोस् म्याडम, म्याडम हजुरको आयो नि।
हस् सर, हजुर सर।
अब
आयो सर। नम्बर यो हो सर, यहाँ दिएको यो नम्बर हो सर।
हेर्नुहोस् त, यो हो, यो
हो त्यही हो।
यसलाई सम्झिनु पर्छ हजुर।
16 डिजिटको, 16 डिजिटको हेर्नुहोस् त।
अब ओआरसिआइडी तपाईँको यही भयो।
अब यो अहिले
के भन्नु?
यसो हालचाल।
टिपिराख्नुहोस् पछि पछि।
हस् सर।
अब यसै गरी हाम्रो बाँकी 14-15 जना सर म्याडमहरूले पनि क्रिएट गर्नु होला है, एउटा कुरा गर्नुभयो होला, गर्नुहोस्। दोस्रो कुरा, यो 16 डिजिटको हुन्छ र
भइसक्यो सर।
हजुर
यो आइडी अब कमला केसी धेरै हुन सक्छन् म्याडम, होइन?
हजुर हजुर सर।
कहिलेकाहीँ बुटवल क्याम्पसकै त्रिभुवन युनिभर्सिटीकै नै अर्को नै हुनसक्छ, तर यो आइडी हजुरको युनिक हो।
हजुर। हजुर।
अब सबै तपाईँको आर्टिकलहरू जति पनि एकाडेमिक रिसर्च हो, विशेष गरी यो अर्सिड आइडी भने चाहिँ के हो त भन्दा यो रिसर्चर्सको चाहिँ एउटा आइडी हो कि, यो चाहिँ ओपन रिसर्चर कन्ट्रिब्युटर आइडी भन्छ होइन।
हजुर।
त्यस कारणले यो अब हजुरले यो अब यदि तपाईँले चाहिँ अब यो लग इन गर्ने बेलामा त्यही इमेल वा माथिको आइडी राख्ने र पासवर्ड त्यो राखेर खोल्नुपर्छ।
हजुर। हजुर।
अनि यहाँ तपाईँले अब अटोमेटिक पनि तपाईँको विभिन्न चाहिँ यो हाम्रो चाहिँ अनलाइनमा पब्लिस भएका आर्टिकलहरू विभिन्न इन्डेक्स छ, अर्सिडमा चाहिँ तपाईँ लिङ्क दिनुभएको छ, तपाईँले त्यो दिनुभयो भने अटोमेटिक यहाँ आउँछ है।
ए हजुर। ए हजुर सर।
नभए भने तपाईँले म्यानुअली पनि त्यो देखाउन सक्नुहुन्छ। यो अर्सिड आइडीबाट चाहिँ तपाईँले गरेका एकाडेमिक कामहरू होइन, पेपर पब्लिसनहरू, पब्लिकेसन भएका पेपरहरू होइन, तपाईँको चाहिँ अरू विभिन्न वर्कहरू तपाईँको यहाँ डिटेल राख्न मिल्छ।
हजुर।
तपाईँले माथि बायोग्राफी राख्नु, सबै कुरा गर्न राख्न मिल्छ। यहाँ एडिट छ, तपाईँले राख्दै एडिट गर्दै पनि गर्न मिल्छ।
ए हजुर सर।
अब तपाईँले पेपर पब्लिस गर्दा यो नम्बर चाहिँ दिनुहोस् सबैको चाहिँ तपाईँको त्यहाँ अर्सिड आइडी देख्नुहुन्छ नि हजुरले होइन, हो यो नम्बर तपाईँले दिने हो।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ टिपेर राख्नुहोस्, अरूको पेपरहरू हेर्नुभयो भने यो अर्सिड आइडी लेखेको हुन्छ त्यहाँ।
ए हजुर सर। हजुर।
अब कतिपयको त्यहाँ नलेख्या भए पनि त्यो हाउस जुन जर्नलमा जुन हाम्रो चाहिँ जर्नलको चाहिँ अनलाइन जुन सिस्टम सर्भिस हुन्छ त्यहाँ यो हामीले राख्ने ठाउँ हुन्छ।
हजुर।
त्यस कारण त्यहाँ नदेखाए पनि अटोमेटिक यहाँ गएर चाहिँ नि बस्छ, लिङ्क हुन्छ, कनेक्सन हुन्छ।
हजुर। ए
यसको चाहिँ लगभग 16,000 भन्दा बढीसँग लिङ्क छ अर्सिड आइडीको होइन, विभिन्न उसमा।
ए हजुर।
त्यस कारणले यो चाहिँ हामीलाई आवश्यक पर्छ। यो हाम्रो आइडेन्टिटी हो, एउटा रिसर्चरको एउटा आइडेन्टिटी हो, उसले कति काम गरेको छ होइन भनेर देखाउने हेर्ने कुरा हो।
हजुर।
जस्तो अब तपाईँले जस्तो अब मानौँ मेरै हेर्नु पर्यो भने तपाईँले गएर त्यहाँ अर्सिड आइडी तपाईँकैमा गएर हेर्न सक्नुहुन्छ, त्यस्तै अरूको पनि हेर्न सक्नुहुन्छ होइन।
हजुर।
तर तपाईँलाई यो चलाउने एडिट गर्ने काम अरूले गर्दैन, हजुरले लगइन मात्रै गरेर गर्न मिल्छ, अरूले चलाउन मिल्दैन।
ए
यो तपाईँको युनिक आइडेन्टिटी हो, आइडी नम्बर हो।
हजुर।
ल मैले यति कुरा भने, यो आइडी चाहिँ हामी सबैले क्रिएट गर्न सक्छौँ होइन त सर म्याडमहरू?
अब सकिन्छ होला सर।
सकिन्छ सर, सकिन्छ, भइसक्यो सर।
सक्नु पर्यो, अब सक्नु पर्यो। यो पनि हाम्रो एउटा सेसनमा यो कुरा छ, हजुरले म्यानुअलमा हेर्नुभयो भने है। अब मैले यति कुरा गरिसकेपछि थोरै एकैछिन मैले एउटा केही सेयर गर्छु अनि हामी छलफल गरौँला, हुन्न सर म्याडमहरू?
हुन्छ सर, हुन्छ।
हस् सर, हस्।
हस्। अब धेरै कुरा जस्तो मैले यहाँ देख्नु भएको छ हजुरहरूले मेरो यो,
देखिया छ सर, देखिया छ, एकदम टेक्निकल एस्पेक्ट्स भनेर आएको छ।
हजुर। अब मैले धेरै कुरा यहाँ भनिराख्नु पर्ने जरुरी छैन, तैपनि मैले अलिकति हिजो जहाँ कुरा छोडेको थिएँ हजुरहरूलाई यो भनिसकेँ होला मैले। यो अब यो इन्डेक्सिङ पनि खुबै हेर्नुपर्छ है हजुरहरूले। सकेसम्म म के भन्छु भनेदेखि यो ऱ्याङ्क जर्नल, स्कोपस इन्डेक्स होइन भएको जर्नलहरूमा हामीले निकाल्नलाई कोसिस गर्नुपर्छ। अब हामी त्यो लाइनतिर जानुपर्छ। अब नेप्जोलमा मात्रै अथवा यहाँको भन्मा ननिकाल्ने मैले भनेको होइन, तर अब ऱ्याङ्कतिर चाहिँ हामी अलिकति फड्को मार्नुपर्छ। स्कोपस इन्डेक्समा चाहिँ तपाईँ सबैले हेर्छन्, स्कोपस इन्डेक्समा यसले कति निकाल्यो के छ भन्ने कुराहरू हेर्छ। अहिलेको अथर गाइडलाइनमा हजुरहरूले एपिसी हेर्न नभुल्नु होला। एपिसी भनेको जस्तो त्यो चाहिँ आर्टिकल प्रोसेसिङ जुन चार्ज छ नि, त्यो जुन पब्लिकेसनको फी कसैले फ्री गर्छ होइन, कसैले गर्दैन, त्यो पनि कन्ट्री हेरेर हुन्छ। हाम्रो नेपालका लागि धेरै जसो फ्री छ। हाम्रै यही चिज पनि करेस्पोन्डिङ अथर अर्को मानौँ हामीले यहाँ नेपालमा काम गऱ्यौँ, विदेशीलाई राख्यौँ भने उसले उस त्यहाँबाट चाहिँ के अरे जुन करेस्पोन्डिङ गऱ्यो भने हामीलाई चाहिँ त्यहाँ पैसा लाग्न सक्छ। त्यसकारण त्यो पनि हेर्नु पऱ्यो, हामीलाई पैसा लाग्छ लाग्दैन। अहिले वर्ड लिमिट भन्नुभयो यहाँहरूले, अब यो 50 मेरै पेपर हजुरहरूले हेर्नुभयो भने 40 42 कि 46 पेजको पृष्ठको पनि पेजको पनि छ। त्यस कारण त्यो चाहिँ अब जनरल्ली हेर्दा मोटामोटी हेर्दा 7,000को वरपर 5 to 7,000को वर्डहरू होइन, अथवा चाहिँ 20 पेजभन्दा कम भएका यस्ता चाहिँ हाम्रो तयार भयो भने ती आर्टिकलहरू चाहिँ धेरै जसोले एक्सेप्ट गर्छ। त्यस कारण त्यो हेरौँ। अब यो अर्सिड आइडीको कुरा मैले भनिहालेँ होइन। अब यो अथर गाइडलाइनको कुरामा हामी धेरै गफ गरिसकेका छौँ, म यहाँ गर्दिनँ। अलिकति यो जुन एक्नोलेजमेन्ट र क्रेडिबिलिटीको कुरा अहिले पनि गाइडलाइनमा भन्यौँ, यो असाध्यै इम्पोर्टेन्ट हुन्छ है। हामीले यसले चाहिँ हाम्रो त्यसको अलिकति भ्यालिडिटी, त्यो पेपरमा काम गरेको यो कुरा राखिसकेपछि त्यो तपाईँको जर्नल पब्लिकेसन जुन गर्ने जर्नलका एडिटोरियल बोर्डले यसलाई अलिक राम्रोसँग हेर्छ। त्यस कारणले इन्डिभिजुअल गरेको रिसर्च भन्दा कहीँबाट फन्डिङ लिएको, ग्रान्ट पाएको, इन्स्टिट्युसनल रिसर्चहरू, कोलाबोरेसनमा गरेका रिसर्चहरू, कोलाबोरेसनभित्र पनि अथरका कन्ट्रिब्युसनहरू के के छन् त, यसरी माग्छ कतिपयले। जस्तो यो हाम्रै पेपरमा हो, हाम्रै पेपरमा कसले के के गर्यो त भनेर पनि तपाईँको यसरी मागिराखेका हुन्छ। त्यो हामीले लेख्नु खुलाइदिनु पर्ने हुन्छ होइन। अनि एक्नोलेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। फन्डिङ छ भने छैन भने नि छ भने त्यहाँ लेख्नु पर्यो। डाटाको बारेमा पनि कुरा गरेका हुन्छ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र इथिकल एप्रुभलको बारेमा पनि कुरा गरेका हुन्छ। यी कुराहरू हामीले चाहिँ नै सुरुदेखि नै हाम्रो स्टडी पिरियड स्टार्टिङदेखि नै यो कुराहरूलाई ध्यान दियो भने मलाई लाग्छ हाम्रो पेपर पब्लिस हुन सजिलो हुन्छ। र अब यो मैले भनिसकेँ। अब यो म्यानुस्क्रिप्ट यो जुन सबमिसन प्रोसेसमा जाँदाखेरिमा चाहिँ मैले अलिकति कुरा यहाँ थोरै कुरा गरेँ है त। अब हाम्रो पेपर रेडी भयो, अर्सिड आइडी पनि छ, सबै त्यो के अरे त्यो जर्नलमा सर्च पनि गरिसक्यौँ हामीले, गाइडलाइन त्यो टेम्प्लेटहरू फलो पनि गरेका छौँ। अब एकदमै रेडी भयो र त्यहाँ चाहिँ चेकलिस्ट पनि हजुरले अझै हेर्नुपर्छ। उनीहरूले त्यो के अरे फाइलहरूको नाम कसरी राख्ने, नेमिङ कसरी गर्ने, कतिवटा फाइलहरू अपलोड गर्नुपर्ने भन्ने कुराहरू पनि भनेका हुन्छन्। कतिपयमा आफैले हामीले बुझेर पनि राख्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला तपाईँले रजिस्टर गर्ने भने नि, हामी जसरी अहिले अर्सिड आइडी हामीले रजिस्टर गऱ्यौँ त्यसै गरी हामीले सर्च गरेको जर्नल एप्रोप्रिएट जर्नल हामीले लगाएपछि त्यहाँ पनि हामीले रजिस्टर गर्नुपर्ने हुन्छ र हाम्रो एकाउन्ट त्यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि अनि हामीले पछि लगइन गर्ने त्यही हो, त्यहाँ पनि पासवर्ड राख्नुपर्छ, अहिलेको जस्तै डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यो भर्ने कुराहरू र त्यो पासवर्डहरू हामीले सेभ गरेर राखौँ एउटा। दोस्रो, अब त्यसपछि हामीलाई के हुन्छ भनेदेखि त्यहाँ स्टार्ट सबमिसन भनेको हुन्छ। अहिले धेरै अथर त्यहाँ हामीले हेऱ्यौँ, स्टार्ट सबमिसन भन्ने हुन्छ। त्यहाँ स्टार्ट सबमिसनमा गएर हामीले क्लिक गरिसकेपछि अब के आउँछ त भन्दा यो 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 यसले अलिकति मलाई यहाँ डिस्टर्ब गरिरहेको छ। ओके, अब यहाँ गइसकेपछि हजुरहरूले फेरि पनि हेर्नु पर्यो, यो सबमिसन चेकलिस्टहरूलाई फेरि पनि हेर्ने, के के कुराहरू उसले राख भनेको छ त्यो छ छैन फेरि हामीले रुजु गर्ने। र त्यसपछि चाहिँ अब अपलोड गर्नु पर्यो हामीले। त्यो अपलोड गर्नुभन्दा पहिला हामीले कभर पेजको छुट्टै माग्न सक्छ, कसैको माग्दैन ती सिस्टममै भर्ने हुन्छ, कसैले चाहिँ छुट्टै माग्न नि सक्छ। त्यस कारण कभर पेज, टाइटल पेजहरू छुट्याउने, अनि त्यसपछि ब्लाइन्ड रिभ्यू जस्तो हाम्रो डबल ब्लाइन्ड गर्ने छ हुनसक्छ। त्यस कारणले त्यहाँ चाहिँ अब एउटा कुरा अझ कतिपयले हाम्रो डबल ब्लाइन्ड छ भने अथरको साइटेसनहरूलाई त्यहाँ हाइड गर भन्छ है। अथरको साइटेसन जस्तो फर इक्जाम्पल मैले लेखेको पेपर छ भने त्यहाँ खनाल भनेर राखेको छु, यदि मैले नै मेरा पुरानो पेपरलाई साइट गरेको छ भने त्यहाँ खनालको ठाउँमा क्रस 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 गरेर राख्नुपर्ने हुन्छ। अथवा अरू भनौँ न यो हामीले चाहिँ अरू कोलाबोरेसनमा बनाएको छौँ भने अरू अथरकोले लेखेको छ भने पनि अथरलाई हाइड गर्नुपर्ने पनि हुनसक्छ। यी सबै काम हामीले गरिसकेपछि बल्ल हामी सबमिसनमा अपलोड गर्न जान्छौँ। अपलोड गर्न जाँदा विभिन्न फाइलहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चुज फाइल भने हुन्छ, त्यो फाइल गएर ब्राउजिङ गरेर हाम्रै कम्प्युटरमा कहाँ राखेका छौँ त्यसलाई एउटा एउटा फोल्डर बडो चाहिँ जुन जर्नलमा लाउने हो त्यो फोल्डर बनाइयो भने हाम्रा धेरै पेपरहरू हुन सक्छन् भनौँ न। अब चाहिँ झुक्किन पनि सक्छौँ हामीले। त्यस कारण त्यसलाई चाहिँ एउटा फोल्डर क्रिएट गरेर अनि त्यहाँनिर राखियो भने अब फाइल चुज गरेर ब्राउज गरेर हामी त्यहाँ गएर त्यो हाम्रो जुन फाइल हो फाइल हामीले अपलोड गर्न सक्छौँ। त्यहाँ टाइटल पेज छुट्टै अपलोड गर्ने हुनसक्छ, जुन पेपरकै चाहिँ नि हामीले चाहिँ नि जुन छुट्टै अपलोड गर्नुपर्ने हुनसक्छ। अब त्यहाँ कहिलेकाहीँ तपाईँको टेबल फिगरहरू पनि छुट्टै अपलोड गर भन्छ होइन, त्यो टेबल नम्बरहरू सहित राखेका हुन्छ, त्यसलाई पनि हामीले गर्नुपर्छ। कतिपय अवस्थामा डाटा माग्छ, कतिपय अवस्थामा टुल्सहरू माग्छ होइन। ती कुराहरूलाई कतिपय अवस्थामा जस्तो अब इथिकल रिभ्यू बोर्ड अथवा भनौँ न आइआरबीबाट पनि तपाईँको हामीले लिएको हुन्छ होइन त्यो एप्रुभल, त्यो कुराहरू पनि त्यहाँ राख्नुपर्ने हुन्छ। कतिपय चाहिँ ग्रान्ट पनि कहाँबाट पायो त्यो पनि राख भन्ने हुन्छ। यी कुराहरूलाई हामीले यहाँ अपलोड गर्छौँ। अपलोड गरिसकिसकेपछि त्यहाँ जे जे माग्छ अनि कतिपय किवर्डहरू होइन, तपाईँको चाहिँ नि एब्स्ट्र्याक्ट यहाँ राख भन्छ, टाइटल राख भन्छ, अथरहरूलाई को चाहिँ नामहरू त्यहाँ इन्ट्री गर भन्छ। यी सबै कुराहरू त्यसलाई चाहिँ ऱ्याङ्क मिलाउने पनि छ, first author, second author, third author होइन, यी सबै कुराहरू त्यहाँ उसले चाहिँ राखेको ठाउँमा हजुरहरूले भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि यो मैले अहिले भने जस्तो सप्लिमेन्ट्री फाइलहरू पनि त्यहाँ अपलोड गर्नुपर्ने हुनसक्छ। ती सबै गरिसकेपछि अनि बल्ल हामी के गर्छौँ भने अप गऱ्यौँ, डेटाहरू राख्यौँ, फाइल राख्यौँ, अनि बल्ल कन्फर्मेसन गर्छौँ। कन्फर्मेसन गर्नु बेलामा पनि उसले भन्छ एकचोटि प्रिभ्यू हेर्नुहोस् भन्छ, त्यो तपाईँले अपलोड गरेर त्यो प्रिभ्यू सबै हेर्ने, कहीँ बिग्रिया हुनसक्छ होइन, त्यसलाई मिलाउने। र अब त्यहाँ अर्सिड आइडी हाल्ने ठाउँ पनि त्यहीँ हुन्छ, सुरुमै हाल्दा हामीलाई धेरै सजिलो हुन्छ। अब कसैको पछि त्यत्तिकै माग्छ, तर कतिपयले चाहिँ सुरुमै हामीले अर्सिड आइडीहरू पनि त्यहीँ राखेर गरिसकेपछि त्यो चाहिँ पछि अटोमेटिक रूपमा चाहिँ त्यो चाहिँ त्यहाँ हाम्रो पब्लिस हुनु भएपछि हाम्रो अर्सिड आइडीमा गएर त्यो हाम्रो एकाउन्ट हो त्यहाँ गएर बस्छ। यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र अब तपाईँले सबमिट गरिसकेपछि होइन, तपाईँले अब तपाईँलाई मेल आउँछ सबमिट भयो भनेर। अनि त्यसपछि अब तपाईँले जो करेस्पोन्डिङ अथर हो नि, उहाँहरूले चाहिँ फ्रिक्वेन्टली त्यो चाहिँ के छ, करेस्पोन्डिङ अथर भनेको काम धेरै महत्त्वपूर्ण हुन्छ है। अब एउटा अथर भए एउटैले होला, तर अरू मल्टिपल अथर छ भनेदेखि करेस्पोन्डिङ अथरको रोल महत्त्वपूर्ण हुन्छ। उहाँलाई चाहिँ त्यहाँ यो अब अथर नोट पठा होइन, कभर लेटर फेरि छुट्टै पठा भन्न सक्छ, अथवा त्यो चाहिँ टेक्निक फर्मेटमा छैन, यो फर्मेट बनाएर पठाऊ भन्छ, के भन्छ उसले, त्यो कुराहरूमा हामीले चाहिँ फ्रिक्वेन्टली एडिटरसँग चाहिँ हामीले कम्युनिकेसन गर्नुपर्ने हुन्छ। र कम्युनिकेसन गरिसकेपछि अब त्यहाँ हाम्रो अहिले सरले भन्नुभएको थियो, मलाई लाग्छ राजन सरले हो कि कसले भन्दै हुनुहुन्थ्यो, ट्र्याकिङ गर्ने हुन्छ त्यहाँ हाम्रो चाहिँ त्यो रिभ्युर त्यहाँ एडिटोरियल के अरे एडिटर एसाइन गर्यो कि गरेन, एडिटर एसाइन गरिसकेपछि त्यो रिभ्युर एसाइन गर्यो कि गरेन, रिभ्युर एसाइन गरिसकेपछि रिभ्यूमा पठायो कि क्या गयो कि गएन, रिभ्युरको रिपोर्ट आयो कि आएन, रिभ्युरको रिपोर्ट आएको कतिवटा रिभ्युरको रिपोर्ट आयो, अनि त्यो रिपोर्ट अब त्यसपछि तपाईँहरूलाई त्यो सबै हामीले ट्र्याक त्यहाँ हेर्न मिल्छ। त्यस्तो पनि छ कतिपयको। र कतिपयको हामीलाई इमेल आउँछ, आफ्नो इमेलमा हेरेर एडिटरसँग चाहिँ हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ। र अब जब यदि रिभ्यूमा गयो भने पनि हामीले ठुलो, म त ग्रेट मान्छु, रिभ्यूमा गयो भने हामीलाई धेरै कमेन्टहरू आउन सक्छ रिभ्यूहरूको, त्यो आएको राम्रो हो। हाम्रो पेपरलाई चाहिँ अझ रिफाइन गर्ने, स्ट्रङ बनाउने, त्यसमा भएका कुराहरूलाई हामीले चाहिँ रिफाइन गर्न हामीलाई चाहिँ फिडब्याकहरू आउँछ। अनि त्यसलाई फेरि जो जो अथरहरू छौँ हामी फेरि बस्ने, छलफल गर्ने, यसै गरी अनलाइनमा बस्न सक्छौँ।